यो खोज्नलाई चाहिँ मान्यज्यूहरूले नै सहयोग गर्नु।
यसको मोर देन 90% हल भएको छ। यसमा थोरै 10% प्रब्लम छ, त्यसलाई कहीँ न कहीँ हामीले म्यानेज गर्नुपर्ने हुन्छ त्यो वैकल्पिक।
यस्तो हो कि अब हामीले अहिले गर्ने भनेको टेक्निकल कुराहरू मात्र गर्ने हो। एउटा कुरा के छ भने यो राइट अफ वे पनि डिक्लेरेसन पनि अब यो क्याबिनेटले गर्ला होइन, तर हामी चाहिँ कस्तो छ भने यो राइट अफ वे हामीले घोषणा गर्ने, तर जग्गाको लाल पूर्जा चाहिँ जनतासँग हुने। अहिलेको स्थिति त्यस्तो छ होइन, अहिलेको स्थिति त त्यो हो नि। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले प्राविधिक कुरा मात्र गर्ने हो, बाँकी रह्यो नेपाल सरकारले गर्ने हो, पार्लियामेन्टले गर्ने हो। हामीले चाहिँ हामीलाई मिनिमम चाहिँ कस्तो छ भने अब यो हाइवे हो, हामीले वास्तवमा अब 25-25 मिटरलाई घटाएर कति 15मा अहिले गर्ने हामीले प्रयास गरिरहेछौँ। अब 15 मिटर पनि किन चाहिन्छ भन्ने किसिमको कुराहरू पनि उठ्ला, तर 15 मिटर त चाहिन्छ, मान्यज्यूहरूले देखिहाल्नुभयो। अब सडकै यस्तो ठाउँ हो कि जहाँबाट सबै चिज जान्छ कि बिजुलीका पोलदेखि लिएर इलेक्ट्रिसिटीका तारहरू, इन्टरनेटदेखि लिएर खानेपानी ढल सबै त्यही भएर जाने हुनाले वास्तवमा चाहिन्छ। 15 मिटर घटीको चाहिँ कुनै पनि त्यो राजमार्ग बन्नै सक्दैन। त्यो कारणले गर्दाखेरि यति चाहिन्छ। अब उहाँले अब कमिटमेन्टै डिजीको रूपमा कमिटमेन्ट गरिसक्नु भएको छ। यो चाहिँ अब म मान्यज्यूहरूले सहयोग गरिदिनु होला होइन, यो एलाइनमेन्ट हामी गर्छौँ। अब यो त यस्तो के तपाईँहरूलाई एउटा कुरा के हुन्छ, अहिले पनि लालपूर्जा तपाईँहरूकै नाममा छ, यो तपाईँहरूले रोकेर किन धुलो खाएर गर्नुहुन्छ? यो कम्प्लिट गर्न दिनु न। यो कम्प्लिट नहुँदैमा तपाईँहरूको त्यो जग्गा लिने र कम्प्लिट हुँदैमा के कम्प्लिट हुनासाथै तपाईँहरूको जग्गा लिने त्यो त होइन। लालपूर्जा तपाईँहरूकै नाममा छ। हामीले अहिले पनि हामीले के भनेको छ भने प्राविधिक रूपमा मात्र हामी बोल्छौँ कि यो यसको यति 15 मिटर हाम्रो राइट अफ वे हो, तर यो हाम्रै अधिकार क्षेत्रभित्रको हो भनेर हामी पनि अहिले पनि हामी भन्न सक्ने स्थिति छैन, किनभने यो त कुनै
जनताको स्वामित्वमा छ।
स्वामित्वमा छ कि त पर्चेस हामीले खरिद गर्नु पऱ्यो। अब एउटा कुरा चाहिँ अब यो अबको राजमार्गहरू बनाउँदाखेरि चाहिँ हामीले कि त ल्यान्ड पुलिङमा जानु पऱ्यो कि चाहिँ जग्गा खरिदमा गएन। अब जग्गा खरिद गरेर घर यो सडक बनाउनु पनि सकिने स्थिति छैन। जग्गा किनेर बनाउन सक्छ त नेपाल सरकारले। अब राजमार्ग भन्दा के पैसाभन्दा दसौँ गुणा चाहिँ बढी चाहिँ मुआवजामा पैसा लाग्नेवाला छ। त्यही सडक आउने भन्ने हल्ला सुन्न साथ हिजो 1 लाखको जग्गा 10 लाख पुग्छ, फलानु यहाँ बाटो बन्दैछ भन्ने भयो भने 1 लाखको जग्गा तुरन्तै 10 लाख पुगिहाल्छ होइन। अनि त्यही 10 लाख रुपियाँ तिरेर सरकारले आफैले लगानी गर्ने, त्यही आफैले लगानी गरेर अनि आफ्नै क्षति हुने त्यस्तो किसिमको चाहिँ यो अहिले देखिएको छ। यो चाहिँ मेरो विचारमा तपाईँहरूले बनाउनु दिँदाखेरि
बनाउनु दिने सर, हामीले 11 मिटर दान गरेको, तर त्यसै सिलसिलामा चाहिँ 42
होइन, एउटा कुरा तपाईँहरूलाई त्यो भ्रम परेको छ।
होइन, सुन्नु न, हामीले पैसा हालेको छ।
तपाईँहरूको जग्गाको केही पनि भ्यालु छैन।
भ्यालु छैन।
होइन, सुन्नु न, यो सहरको बाटो त किन बनाउनु, बाटै थियो नि।
नेपाल सरकारले जनताको तपाईँको सुन्नु न, अनि त्यो बिपी राजमार्ग नहुँदाखेरि तपाईँहरूको जग्गाको भ्यालु
होइन, बिपीको कुरा होइन नि सर, यो त यो धौरा बजारको कुरा हो सर।
जनताको कर तिरेको पैसा होइन, त्यही पैसा तिरेर तपाईँहरूको जग्गा चाहिँ लाखबाट करोड पुग्यो हो नि त, अथवा करोड।
अहिले त केही पनि नरहने, अर्को सापट ल्याएर दिनुपर्ने भएर पो त सर।
यो चिज चाहिँ म मान्ने तयार छैन। हेर्नुहोस्, तपाईँले अहिले पनि जानुहोस् न, ल कुना कन्दरामा जानुहोस् त कति जग्गाको भाउ छ, बाटै नपुगेको ठाउँमा जानुहोस्।
होइन।
हजुर, तपाईँले भन्नुभयो एकदम ठिक हो। बाटोको कारणले नै विकास हुने हो। दुईवटा कुरो रह्यो कि एउटा विकास हुने भयो, एउटा विनाश हुने भयो। जसको चाहिँ त्यहाँ एउटै मात्रै घर छ या 5 धुर मात्रै जग्गा छ, अरू त्यहाँ त्यो काहीँ पनि छैन। त्यो 5 धुर जग्गा त्यो घर गइसकेपछि त्यसले विकासको के मतलब रह्यो?
हो, यसैको लागि चाहिँ
करोड 5 करोड भयो भने उसले त एक रुपियाँ पनि नपाउने जसको 1 बिघा छ, 2 कट्ठा 3 कट्ठा छ, त्यसको विकास हुने भयो।
सही कुरा, सही कुरा, तपाईँको कुरा सही हो।
पऱ्यो क्या। मैले भन्नु यो बाटो बनाउने समस्या कहाँनिर थियो भने नि, जस्तो अब अगाडिको जग्गा हुन्छ जान्छ हो, पछाडिको टन्न फाइदा लिन्छ
टन्न
हो।
त्यो पछाडिबाट कम्पेन्सेट गर्ने नीति चाहियो क्या।
छ त, हाम्रो ल्यान्ड पुलिङ छ। अब यो कुरा मान्यज्यूहरूले बोल्नु पऱ्यो।
होइन।
यो चिज मैले पनि यहाँ
पछाडिकोबाट कम्पेन्सेट गरिदिने भए काहीँ पर्दैन।
हो त।
हो।
अब उसको अगाडिको जम्मै जान्छ, अनि त्यसको पछि मालामाल हुन्छ, अर्को रित्तो हुन्छ।
सही कुरा,
त्यो अगाडिवालाको त्यति नै हो, त्योभन्दा कहीँ छैन।
हो।
त्यही भएर अहिले मैले भने ल्यान्ड पुलिङ भनेकै त्यही हो।
कम्पेन्सेट गरेर उनीहरूलाई चाहिँ त्यो पछाडिकोले कम्पेन्सेट गरिदिनु पर्ने भन्ने नीति बनायो भने, कानुन बनायो भने मलाई चाहिँ धेरै ठाउँमा चाहिँ धेरै सजिलो
यसो गर्नु त्यो
सचिवहरूले एउटा कुरा चाहिँ गरिदिनु पऱ्यो कि त्यो फुकुवा छ नि, 11 मिटरभन्दा बाहेक चाहिँ फुकुवा गरिदिनु, हामी बाटो बनाउनु दिन्छौँ।
ल आउने त यता
हामीले कसेकै त छैन, के को फुकुवा गर्ने? कस्या भए पो तपाईँलाई
उहाँ रोकिरहेछ, नक्सा बन्दैन, घर बनाउनु पाउँदैन, ब्याङ्कले पैसा दिँदैन, त्यही भएर हो सर।
ल।
यता यता जाउँ, यहाँ आउनु,
कहीँ चिठी छ भने हेर्नुहोस्, हामीले रोकेको छैन।
अब मन्त्रीज्यूलाई नै भेट्ने ठुलो ढोकोले हामी आएका थियौँ, त्यो पनि थोरै मैले सम्बोधन गरेँ।
अब यहाँबाट रोकेको छैन, नगरपालिकाले नै रोकेको थियो।
नगरपालिका रोकिरहेको छ।
यहाँबाट चिठी जानु पऱ्यो नि।
प्रदेश सचिवज्यू, सरको अब सहसचिवज्यू उपस्थित नेपाली काङ्ग्रेस सिन्धुलीका आदरणीय नेतागण र उपस्थित सम्पूर्ण सङ्घर्ष समितिका साथीहरूमा सबैमा नमस्कार।
ठिक छ।
अब पहिलो म परिचय दिन्छु। मेरो नाम चाहिँ युवराज श्रेष्ठ। म चाहिँ यो सडक सङ्घर्ष समिति जुन अहिले निर्माणाधीन छ मदन भण्डारी राजमार्गको 6 किलोमिटरको सडक सङ्घर्ष समिति
सङ्घर्ष समिति, सडक समिति भन्नुहोस्।
यसको म सचिव पनि हुँ र यसै विषयमा मैले थोरै राख्न चाहेँ। वास्तवमा राष्ट्रिय गौरवको आयोजना अन्तर्गत निर्माणाधीन यो मदन भण्डारी राजमार्ग सिन्धुलीबाट जुन सिन्धुलीमा निर्माण भइरहेको छ, अत्यन्त हामीले यसमा गर्व गरिरहेका छौँ। सरले अहिले भनिसक्नुभयो, विकास निर्माणको भोलि त्यो ठाउँको विकास हुनलाई अवश्य पनि सडकको ठुलो भूमिका रहन्छ। सडक भोलि त्यो बाटो गइरहँदाखेरि चाहिँ त्यहाँको स्थानीयले भोलि लाभ लिने कुराहरू, त्यसमा अदृश्य कुराहरू धेरै छन्। यो कुरा हामीले मनन गरिरहेका छौँ। तर के छ भने सडक गइरहँदाखेरि सडकले विकास होस् तर विनाश नहोस् भन्ने उद्देश्यका साथ जुन हामीले ल्याएको प्रपोजल छौँ, यसमा धेरै कुरा नगरिकन मैले थोरै प्रपोजल राखेँ। 11 मिटरको सडक बनिरहँदा 11 मिटरभन्दा पछाडिको बाहेकको जग्गा चाहिँ फुक्का गर्नु पऱ्यो भन्ने हाम्रो प्रमुख माग रहेको छ। र जस अन्तर्गत चाहिँ त्यो फुक्का भइसकेपछि यसलाई चाहिँ भोलि फेरि त्यही बाटो बढेर कतै हजुरले भन्दा चाहिँ 30 मिटर परिणत हुने कि भन्ने पनि हामीसँग ठुलो आशंका छ। त्यो आशंकासँग हामी आशंका चाहिँ हामी आज आशंकाबाट क्लियर हुनलाई चाहिँ हजुरसँग हामी उपस्थित भएका छौँ। जस अन्तर्गत चाहिँ यसलाई चाहिँ सहरी मार्गमा परिणत गरेर चाहिँ तत्कालै विकल्प खोजी गर्नु पऱ्यो र यो जुन 6 किलोमिटर सडकलाई चाहिँ सहरी मार्ग भनेर चाहिँ हजुरले चाहिँ क्याबिनेटबाट पास गर्ने एक खालको पहल गरिदिनु भने हामी सिन्धुलीवासी र हामी यो सङ्घर्ष समितिको तर्फबाट हजुरप्रति अत्यन्त आभारी हुने थियौँ। अब मैले यसलाई ज्ञापन पत्र लिएर आएको छु, थोरै पढेर अनुमति लिएँ,
बुझाइ भइहाल्यो, है पढ्ने त्यही कुरो होइन,
पढ्नु परेन, हामी पढिहाल्छौँ।
थोरै पढेर होइन बुँदागत रूपमा चाहिँ केही कुराहरू
तपाईँको कुरा हामीले बुझिहाल्यौँ।
है पढ्दैन।
मैले त्यसो भए मैले हाम्रो माग मात्र राखेँ, पढेँ अनुमति छ मैले।
ल ल
मिति 2072 11 17 गते मन्त्री परिषदको बैठकबाट आयोजनाका लागि अवधारणा स्वीकृत भई नेपाल सरकारको चैत्र 29 गते 2072 सालको राजपत्रमा सडकको केन्द्रबाट दायाँ बायाँ 15-15 मिटर गरी कुल 30 मिटरको सडक हुनेछ भनी राजपत्रमा सूचना जारी गरेकोमा नेपाल सरकारको मन्त्री परिषदको निर्णय नभई नेपाल राजपत्रमा सूचना जारी नगरी सडकको केन्द्रबाट 4.5 मिटर कायम गरी 5.5 मिटर कायम गरी सडक निर्माण कार्य सुरु गरी सडकमा जग्गा पर्ने नागरिकलाई गुमराह परेको हुँदा मन्त्री परिषदको निर्णय नभई र नेपाल राजपत्रमा सूचना ननिकालिएसम्म निर्माणाधीन सडकलाई रोक्ने भनी हाम्रो एउटा
यो चाहिँ नभन्नुहोस् हजुर, यो चाहिँ नभन्नु।
त्यही त फुकुवा गर्ने छोडिदिइहाल्ने नि सर।
मैले एउटा राखेँ। 2 नम्बरमा सिन्धुली जिल्ला कमलबाई नगरपालिका वडा नम्बर 4, 5 र 6 को धुरा बजारदेखि खटारसम्मको सडक 11 मिटर नै कायम रहने हो भने सोभन्दा बाहेकका जग्गाहरू फुक्का गरी नगरपालिकाबाट घर बनाउनका लागि नक्सा पास समेत हुनुपर्ने र वित्तीय संस्थाहरूबाट ऋण लगानी गर्ने मार्ग समेत खुला गर्नु हुनुपर्ने। त्यस्तै गरी 3 नम्बरमा सिन्धुली जिल्ला कमलबाई नगरपालिका वडा नम्बर 4, 5, 6 को धुरा बजारदेखि खटारसम्मको सडक 11 मिटर नै कायम रहने हो भने यो सडकलाई सहरी सडकको नाम रूपमा कायम हुनुपर्ने र सिन्धुली हेटौँडा मदन भण्डारी राजमार्गको लागि बाइपास सडकको व्यवस्था हुनुपर्ने। र हामीले अन्तिममा के लेखेका छौँ भने यदि यी कुनै पनि कुराहरू क्याबिनेटबाट पास हुन सक्दैनन् भने हामी भोलि जनताले भोलि विकास भइरहँदाखेरि चाहिँ सुकुम्बासी हुनु नपरोस् भनेर हामीले अर्को पनि अप्सन के राखेको छ भने यदि मिति 2072 साल चैत्र 29 गते राजपत्र अनुसार सडकको केन्द्रबाट सडकको दायाँ बायाँ 15-15 मिटर जग्गा छाड्नुपर्ने भए चलन चल्तीको मूल्य कायम गरी जग्गा र सो जग्गामा बनेको घरको उचित मूल्याङ्कन गरी मुआब्जा समेत दिलाइ पाऊँ भनेर एउटा प्रपोजल पेस गरेका छौँ। यो हाम्रो सङ्घर्ष समितिको माग रहेको छ र मैले यो चाहिँ सचिवज्यूलाई हस्तान्तरण गर्न गइरहेको छु।
ल ल, यो उहाँ डिटेल चाहिँ उहाँलाई थाहा छ। उहाँ अहिले आएर संजोग अब यहाँ उहाँ मन्त्रालयमा आउनु भएको छ। अरू हामीलाई त्यति जटिल हुँदैन क्या, उहाँ अब मन्त्रालयमा आउनु भएको छ सचिवज्यू, मन्त्री सचिव।
ठिक छ।